मङ्गोलहरूको ढुकढुकी, मङ्गोलहरूको आवाज, जय मङ्गोल खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी नेपालको राजनीतिक घटना परिघटना, सामाजिक विषय, राजनीतिक विषय लगायत विविध विषयहरूमा छलफल गर्ने क्रममा आज हामीले निम्त्याएको छु महत्त्वपूर्ण व्यक्तिलाई। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्लाका अध्यक्ष सागर दर्जी मङ्गोलजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सागरजी।
हजुर धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ अहिलेसम्म एकदमै।
कसरी बिताइरहनु भएको छ दिनहरू?
अब राजनीतिक जीवन भएपछि त राजनीतिमै व्यस्त हुने भइयो। सङ्गठनको नियमित कार्यक्रमहरूमा, सङ्गठनको प्रचार प्रसार सँगै सङ्गठनकै राजनीतिक कार्यक्रमहरूमा दिनहरू बितिरहेछ।
तपाईँ राजनीति दिनहरू बिताउँदै गर्दा यो समय त युवाहरू कमाउने, विदेश जाने, आफ्नो पारिवारिक जीवनको लागि मरिमेट्ने गर्छन्।
हजुर।
तपाईँ चाहिँ कसरी नेपाली राजनीति, त्यो पनि एउटा पृथक राजनीतिक दल जो मङ्गोल नेसनल अर्गनाइजेसनमा कसरी आबद्ध हुनुभयो, के देख्नुभयो तपाईँले?
हजुर, यो चाहिँ तपाईँको राजनीति नै सर्वे सर्वा भइसके पछाडि राजनीतिबाट अछुतो केही पनि छैन। यस कारणले गर्दाखेरि तपाईँ हामी देशभित्र रहौँ या देश बाहिर, तपाईँ हामी जहाँसुकै भइराख्दा पनि तपाईँ हामीमाथि राजनीति चाहिँ भइरहन्छ। फेरि त्यो तपाईँ हामीमाथि राजनीति भइराखिसके पछाडि तपाईँ हाम्रो जीवनलाई सुधार गर्नुको लागि चाहिँ मुख्य रूपमा राजनीतिलाई सुधार गर्नुपर्छ। त्यो भएर नेपालको राजनीतिक समस्या भनेको चाहिँ यो बाहुनवादी वर्णाश्रमी व्यवस्थामा आधारित छ। नेपालमा रहेको सामाजिक व्यवस्था, त्यही किसिमको राजनीतिक व्यवस्था, यो यसलाई सुधार नगरुन्जेलीसम्म चाहिँ नेपालको राजनीति सुध्रेर जाँदैन। त्यो नेपालको राजनीति नसुध्रिसके पछाडि तपाईँ हामी नेपालीहरूको जनजीवन सुध्रेर जाँदैन। यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँको माटोलाई लागेको समस्या, यहाँको समाजलाई लागेको, यहाँको देशलाई लागेको रोगलाई निदान गर्नको निमित्त चाहिँ यो मङ्गोल दर्शन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको छ। त्यो दर्शनले मात्रै नेपाललाई लागेको यो माटोलाई लागेको रोगलाई समाधान गर्न सक्छ भन्ने बुझिसके पछाडि यो दर्शनलाई बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा सक्रिय राजनीतिमा भूमिका निर्वाह गरिराखेको छु।
त्यो भनिरहँदा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको जो राजनीति यात्राबाट अगाडि बढ्दै गर्दा यो समाजमा चाहिँ मिलेर बसेको समाजलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विभाजित गर्न खोज्यो, टुक्राउन खोज्यो भन्ने खालको आरोप पनि त आउँछ नि।
यस्तो हो तपाईँको नेपाली समाज चाहिँ मिलेर बसेको समाज छैन। पहिलो कुरो चाहिँ यो बुझ्नु पर्यो। नेपाली समाज चाहिँ वास्तविक रूपमा नेपाली समाजलाई बुझ्ने हो भने नेपाली समाज चाहिँ सहेर बसेको समाज हो यति बेला। किन बृहत्तर नेपाली समाज जुन छ, मूलवासी मङ्गोल समुदायहरू, उनीहरू राजनीतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, शैक्षिक हिसाबले या भनौँ तपाईँको जुनसुकै तहमा, जुनसुकै क्षेत्रमा तपाईँको विभेद सहेर बाँच्नु परेको छ। त्यो भएको कारणले गर्दा नेपाली समाज चाहिँ अरूले व्याख्या गरे अनुसारको यो चाहिँ मिलेर बसेको समाज होइन। यहाँभित्र चाहिँ तपाईँको हरेक क्षेत्रमा विभेद छ। त्यो विभेदलाई अन्त्य गर्नको निमित्त, त्यो विभेदलाई समूल रूपमा अन्त्य गर्नको निमित्त चाहिँ मङ्गोलवाद दर्शनको खाँचो हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यही अनुरूप हामी अगाडि बढिरहेछौँ।
त्यो भनिरहँदा नेपालमा त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसक्यो र यहाँका जो तपाईँहरूले मङ्गोल भनिरहनु भएको छ, अर्को समुदायले फेरि हामी आदिवासी जनजाति भनेर उनीहरू अगाडि बढिरहेको देख्दा त यहाँ त तपाईँहरू खास प्रतिस्पर्धा गर्न नसकेको भन्ने कुरा पनि त आउँछ नि त।
यहाँ त्यो चाहिँ यस्तो तपाईँको कसैले के भन्छ भन्ने चाहिँ त्यो अरूको विषय अरूसँग रह्यो। तर जहाँसम्म तपाईँको प्रश्न छ, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आयो, यो व्यवस्था निर्माण गर्नको निमित्त चाहिँ हिजो नेपालको संविधानमा तपाईँको बडा महाराज धीराज भनेर शाहहरूको नाम उच्चारण हुँदै गर्दाखेरि त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था आउनुपर्छ, जुन लोकतान्त्रिक व्यवस्थाले रानीको गर्भबाट जन्मेको बच्चालाई राजा बन्ने व्यवस्था सदा सदाको निमित्त अन्त्य भएर जानुपर्छ, सम्पूर्ण नेपाली नागरिकहरूको प्रतिनिधित्व हुने गरेको नेपालमा चाहिँ राष्ट्रपतीय प्रणाली निर्माण भएर जानुपर्छ। नेपाल हिजो हिन्दू सापेक्ष राष्ट्र थियो, हिन्दू सापेक्ष राष्ट्र भइसके पछाडि एउटा सरकारी कार्यालयको पिउनदेखि त्यो देशको प्रधानमन्त्रीसम्म त्यो त्यो देशको राजासम्म चाहिँ हिन्दू मात्र बन्नु पाउने व्यवस्था थियो।
उहुँ,
त्यो व्यवस्था अन्त्य भएर धर्मनिरपेक्ष व्यवस्था आउनुपर्छ र नेपालमा रहेको कुना कन्दरामा रहेका नेपाली नागरिकहरूको समस्या पनि समाधान हुने गरेर नेपालमा प्रान्तीय सरकार स्थापित भएर जानुपर्छ भनेर यो माग र मुद्दामा चाहिँ उहाँले हिजोदेखि उठाउनु भएको।
उहुँ, उहुँ, आहा,
यो जुन व्यवस्था अहिले नेपालको संविधानभित्र, नेपालको संविधानको अहिले प्रस्तावनामै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर जुन लेखिएको छ, यो लेख्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवन समर्पण गर्नुभएको छ।
उहुँ, आहा, उहुँ,
यसको निमित्त 3 वर्ष काठमाडौँको भद्रगोल जेलभित्र कठोर जेल यातना सहनु पर्यो, 5 वर्ष भूमिगत भएर बाँच्नु पर्यो, जीवनभर अनेकौं भुक्तमान परिस्थितिहरू सहनु पर्यो।
उहुँ, उहुँ,
अनि मङ्गोल नेसनल अर्गनाइजेसन उहाँले खोलिसके पछाडि हामी विगत 36 वर्षदेखि यही माग र मुद्दालाई संस्थागत गर्नको निमित्त यो तपाईँको कानुनी रूपमा व्यवस्थाको रूपमा चाहिँ आयो, तर यो शुद्धिकरणसहित संस्थागत हुने क्रममा चाहिँ छैन।
उहुँ, उहुँ,
त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन लागि परिराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको सडकदेखि सदनसम्मको यात्रा तय गरिसके पछाडि र सदनबाट यसलाई इम्प्लिमेन्ट गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिसके पछाडि मात्र यो व्यवस्था शुद्धिकरणसहित संस्थागत भएर जान्छ।
उहुँ, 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 उहुँ। त्यो भनिरहँदा तपाईँहरूले जुन निर्वाचन मार्फत हामी सदनमा पुगेपछि मात्र यो परिवर्तन हामी गरेर जान सक्छौँ भनेर तपाईँले भनिरहँदा, तर मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हेर्ने हो भने यो 36 वर्षसम्मको इतिहासमा त मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको, निर्वाचित भएर अगाडि गएको देख्दैन। जनताले त्यो खालको मङ्गोल नेसनल अर्गनाइजेसनमा आकर्षित भएर मत दिएको पनि देखिँदैन। तपाईँहरूलाई चाहिँ त्यो सरकार सदनमा पुगेर यो व्यवस्थालाई फेरि पुनः रूपबाट शुद्धिकरण गरेको आम लोक समुदायले चाहिँ कहिले देख्न पाउने?
त्यो चाहिँ तपाईँको अब यो तपाईँको परिवर्तन, त्यो पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान चाहिँ तपाईँको चुनाव जितेर सत्तामा पुग्ने, दुई चारवटा मन्त्रालय सम्हाल्ने, 2-4 वर्ष तपाईँको शासन सत्तामा बस्ने भन्ने किसिमले हामी लागि परेको छैनौँ।
उहुँ, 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 उहुँ,
नेपालमा भएको सामाजिक व्यवस्थामा भएको जुन किसिमको समस्या छ त्यो समस्यालाई सुधार गरेर हैन नेपालमा चाहिँ तपाईँको एउटा स्थायी राजनीति चाहन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ।
उहुँ, उहुँ, उहुँ,
पहिलो कुरो यो बुझ्नु पर्यो तपाईँ हामीले।
आहा,
त्यो स्थायी राजनीतिको निमित्त आवश्यक के छ त भनेर भन्दाखेरि समाज पनि त्यो किसिमले चेतनशील बन्न आवश्यक छ।
उहुँ,
त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुगेर पद, पैसा र शक्तिमा आफू उन्मत्त बन्ने भन्दा पनि समाजलाई त्यो किसिमले विकास गरेर भोलि देशभित्र स्थायी राजनीतिको निमित्त भोलि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई शुद्धिकरण सहित संस्थागत गराउनको निमित्त त्यो समाज चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले वैचारिक रूपमा यति बेला तयार पारेर राखेको छ, दिनौँ रूपमा विचार बाँडिराखेको छ, दिनौँ रूपमा सङ्गठन विस्तार गरिराखेको छ र यो पनि तपाईँको गुणात्मक किसिमले अगाडि बढेको छ अहिले चाहिँ हैन।
उहुँ, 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 आहा,
तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको बाँस जस्तो हलक्क बढेर अनि केही समय पछाडि लुरुक्क पर्ने खालको होइन।
आहा, आहा,
यो चाहिँ तपाईँको साल जस्तो, यो चाहिँ तपाईँको उभिनको लागि पनि शताब्दी लाग्ने, तर उभिसके पछाडि चाहिँ तपाईँको सयौँ शताब्दी शताब्दीसम्म चाहिँ फेरि यसले आफ्नो अस्तित्व कायम गरेर लाने त्यो किसिमको राजनीतिक दल हो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ।
उहुँ, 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 आहा,
त्यो मङ्गोल दर्शनभित्र भएको कुरो चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामी त्यो रूपमा अगाडि बढिराखेका छौँ, समाज तयार पार्दैछौँ।
उहुँ,
त्यो समाज तयार भइसके पछाडि त्यो समाजले मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशको राज्यसत्ता सम्हाल्ने ठाउँमा पुर्याउँछ।
उहुँ, उहुँ,
त्यो सम्हाल्ने ठाउँमा पुर्याइसके पछाडि हामीले गर्नुपर्ने जिम्मेवारीको कुराहरू, हामीले डेलिभर गर्नुपर्ने त्यो व्यवस्थालाई सुधार गर्नुपर्ने कुराहरू हैन, जनताहरूको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्ने कुराहरूमा, देशको राजनीतिलाई स्थायित्व राख्नुपर्ने कुराहरूमा अनि अगाडि बढ्छ नेपालको राजनीति।
उहुँ, उहुँ, उहुँ। त्यो भनिरहँदा अघि तपाईँले कुरा गर्दा गर्दै जो नेपालको संविधानमा सार्वभौम अधिकार जो जनतालाई सम्पन्न गर्ने कुरामा संविधानमा चाहिँ उल्लेख गरिसकेको भन्ने कुरा आयो। अनि सार्वभौम अधिकार नै संविधानमा त्यसरी उल्लेख भएर आइसकेपछि तर मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत तपाईँहरू फेरि यो आवाज उठाइरहनु चाहिँ
यो चाहिँ यस्तो तपाईँको संविधानमा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेखियो, तर यही संविधानभित्र फेरि बृहत्तर नेपाली जनताहरूलाई कसैलाई तपाईँको आदिवासी जनजाति हैन, कसैलाई दलित हैन, त कसैलाई तपाईँको अल्पसंख्यक, मधेसी, महिला, मुस्लिम भनेर विभेद गर्ने काम गरिएको छ।
उहुँ, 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 उहुँ,
त्यो भएको कारणले गर्दाखेरि एकातिर संविधानभित्र सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेख्ने, अनि त्यही संविधानले फेरि एकातिर नेपालको नागरिकलाई दलित भनेर अछुतको व्यवहार गर्ने, त्यही रूपमा उसलाई चाहिँ समाजमा चाहिँ तपाईँको विभेद गर्ने हैन। अनि तपाईँको बहुसंख्यक नेपाली जनताहरूमाथि चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो उसलाई आर्थिक रूपले होस्, चाहे सामाजिक सांस्कृतिक हिसाबले होस्, हरेक रूपमा विभेद गर्ने काम चाहिँ भइराखेको छ। त्यो किन भइराखेको छ भनेर भन्दा हिजो राजतन्त्रको समयमा हैन, राजाको चाकडी गरेर हैन, उनीहरूको आसेपासे बनेर मन्त्री बन्ने, पद लोभमा प्रलोभनमा फस्ने तिनै व्यक्तिहरू अहिले पनि विभिन्न राजनीतिक दलको नेतृत्व गरेर देशको सदनभित्र रहेको कारणले गर्दाखेरि यो समस्या हुन गएको भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ।
त्यो भनिरहँदा तपाईँले जुन दलितको यहाँको आदिवासी जनजातिहरूको होइन, या महिला, मुस्लिम, मधेस यी सबैको अधिकार सुनिश्चित गर्नुपर्छ भन्दै गर्दा ती समुदायहरू जो आदिवासी जनजाति होइन दलित समुदायहरू त हामीले लडेर यो के अरे आदिवासी हामीले संविधानमा लेख्न सक्यौँ, हामीले लडेको कारणले हामीले दलित संविधानमा लेख्न सक्यौँ भनेर उनीहरू त्यही शब्दमा त्यसैमा चाहिँ उनीहरू खुसी भएर गर्व गरेर बसिरहेको अवस्था देख्छ। फेरि तपाईँहरूले होइन त्यो बाटो होइन, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो जानुपर्छ भनेर फेरि यता गर्दै गर्दा त्यो समुदायले चाहिँ तपाईँहरूलाई फेरि स्वीकारिरहेको त देखिँदैन नि त।
यस्तो हो, तपाईँको स्वीकारिराखेको देखिँदैन भन्दा पनि स्वीकारी त राखेका छन्। स्वीकारी नराखेको भए हिजो तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको हिजो 19औं नम्बरको राजनीतिक दल, अहिले निर्वाचन आयोगको डाटा अनुसार 12वटा राजनीतिक दल हिजो अस्तिको परिवेशसम्म देशको सदनभित्र थिए। 13औं स्थानमा सडकको पहिलो दलको रूपमा हामी मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित भएर गइसकेका छौँ। नस्वीकारेको भए यो अवस्था त फेरि आउँदैन थियो। जनताले स्वीकारिराखेका छन्, तर शासन र सत्तामा बस्नेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्राबाट चाहिँ आफ्नो भविष्य चाहिँ अन्धकार देखिसके पछाडि जो आजसम्म सत्ता र शक्तिमा बसेर यो बाहुनवादी सामाजिक व्यवस्था अनुरूप नै देशको राज्य सत्ता, देशको शासन प्रणाली चलाउन खोजिराखेका छन्, तिनीहरूको भविष्य चाहिँ, राजनीतिक भविष्य चाहिँ उनीहरूको चाहिँ अन्त्य हुने देखिसके पछाडि उनीहरूले चालिराखेको गोटीहरूमा चाहिँ हाम्रो केही समाजहरू, केही मुठीभरको समाजहरू चाहिँ फसिराखेको चाहिँ देख्छौँ। र त्यसलाई अब समय परिस्थितिले चिर्दै जान्छ हैन। समय परिस्थितिले चिर्दै गइसके पछाडि अनि तपाईँको सही हिसाबले हैन, एउटा सही किसिमले नेपालको राजनीति अगाडि बढ्छ।
त्यो भन्दै गर्दा सागरजी, यो नेपालमा जुन तपाईँहरूले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई शुद्धिकृत गर्ने, शुद्धिकरण गरेर लैजाने भन्ने कुरा जुन गरिरहनु भएको छ, तर संविधानले एकातिर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई स्थापित गरिसकेको अवस्था छ। अनि हाम्रो समाज चाहिँ हो, हाम्रो समाज चाहिँ फेरि अहिलेको स्थितिमा फेरि अब त समाजवादको बाटोमा अगाडि बढ्नुपर्छ भनेर पनि आइरहेको अवस्था छ होइन।
हजुर, स्थापित भएर शुद्धिकरण हुने हो। हजुर।
अब विश्व एउटा समाजवादको बाटोमा अगाडि बढिसकेको अवस्था, तर फेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट तपाईँहरूको नेता कार्यकर्ताहरू चाहिँ यही फेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई शुद्धिकरण गर्नुपर्छ भनेर त्यही रुमलिन खोजेको।
होइन, यस्तो हो तपाईँको समाजवादसम्म पुग्ने त बाटो त चाहियो नि त हैन। समाजवादमा पुग्नको लागि कुन बाटो हिँड्ने त? पुँजीवादको बाटो हिँडेर त समाजवादमा पुग्न सकिँदैन हैन। साम्यवादको तपाईँको कम्युनिस्टहरूको साम्यवादको बाटो हिँडेर पनि समाजवादमा पुग्न सकिँदैन भन्ने त आजको तपाईँको संसारको सबैभन्दा ठुलो गणतान्त्रिक राष्ट्र चीन, उसले नै आफूलाई लोकतान्त्रिक देश भनेर घोषणा गर्न थालिसक्यो हैन। त्यो भइसके पछाडि समाजवादसम्म पुग्नको निमित्त त तपाईँ एउटा बाटो त चाहियो, त्यो बाटो हिँड्नुपर्ने त्यो व्यवस्था चाहिँ लोकतान्त्रिक व्यवस्था हो। त्यो लोकतान्त्रिक व्यवस्थामा हिँडेर मात्रै समाजवादको गन्तव्यसम्म पुग्न सकिन्छ। र हाम्रो उद्देश्य पनि नेपालभित्र लोकतान्त्रिक समाजवाद निर्माण गर्नु हो। त्यो लोकतान्त्रिक समाजवाद निर्माण गर्नको निमित्त नेपालको राजनीतिक व्यवस्था त हिजोसम्म राजतन्त्रमा आधारित थियो। हिजोसम्म त अल्पसंख्यक नेपाली तपाईँको अल्पसंख्यक जनताहरूको धर्मलाई राष्ट्रिय धर्म भनिएको थियो। अल्पसंख्यक समुदायहरू अझै पनि तपाईँको अल्पसंख्यक समुदायहरूले बहुसंख्यक समुदायको प्रतिनिधित्व गर्ने हिसाबले अहिले पनि सदनभित्र बसिराखेका छन्। अल्पसंख्यक जनताहरू चाहिँ तपाईँको अहिले पनि देशको शासन व्यवस्थाको हरेक हिसाबले अगाडि छन्। बहुसंख्यक नेपाली जनताहरू जो यहाँका मूलवासी मङ्गोलहरू छन्, उनीहरू त मैले अघि पनि भने हरेक हिसाबले पछाडि पारिएका छन्। त्यो यो बाटोबाट त समाजवादमा पुग्न सकिँदैन। समाजवादमा पुग्नको लागि त चाहियो लोकतन्त्र, चाहियो धर्मनिरपेक्ष, चाहियो प्रान्तीय सरकार।
यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो जीवन समर्पण गर्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन यसैलाई अगाडि बढाइराखेको छ। त्यसको शुद्धिकरणसहित संस्थागत भन्नेको कुरा नै यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको शुद्धिकरण सहितको संस्थागत भन्ने कुरो नै चाहिँ लोकतान्त्रिक समाजवादसँग जोडिएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो भनिरहँदा तपाईँहरूले जुन अरू राजनीतिक दलहरूले पनि यो समाजवाद चाहिँ एउटा सबैको एउटा मुखमुखमा नारामा एउटा के अरे आइसकेको छ।
है भन्नुलाई त अब सबै राजनीतिक दलले समाजवाद भन्छन् अहिले, तर त्यो समाजवादको तपाईँको बोली बोलेर उनीहरूको व्यवहार चाहिँ फेरि हिन्दूवाद र बाहुनवादभन्दा माथि उठ्न सकेको छैन। त्यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। 70 वर्ष पुरानो राजनीतिक दल होइन, जुन तपाईँको 50 वर्ष पुरानो राजनीतिक दल होइन, 3 दशक पुरानो राजनीतिक दल, आज आएको नयाँ भनौँ या पुरा होइन, अब अलिकति हामी चाहिँ नयाँ हिसाबले परिष्कृत भएर जानुपर्छ भनेर आएका राजनीतिक दलहरू, त्यो राजनीतिक दलको संरचना, त्यो राजनीतिक दलको संसदमा उपस्थिति हुँदै गर्दाखेरि त्यो राजनीतिक दलको सांसदहरूको उपस्थिति, त्यो सबै कुरालाई हेर्दाखेरि त नेपालभित्र जसले समाजवादको हिङ हाँकेर नेपाली जनताको भोट ओसारिराखेका छन् उनीहरूको व्यवहार चाहिँ फेरि हिन्दूवाद र बाहुनवादभन्दा माथि उठ्न सकेको छैन भन्ने त्यो तितो यथार्थ चाहिँ तपाईँ हामीले बोध गर्नुपर्छ।
त्यो भन्दै गर्दा तपाईँहरूले जुन हिन्दूवाद र बाहुनवाद भन्दै गर्दा यो समाजमा चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिन्दू धर्मलाई चाहिँ एउटा आक्षेप लगायो, हामी खस आर्य समुदाय बाहुन छेत्रीलाई चाहिँ बाहुन छेत्री विरोधी यो सङ्गठन हो भनेर यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले धार्मिक द्वन्द्व सिर्जना गर्न खोज्यो अनि के अरे जातीय द्वन्द्व सिर्जना गर्न खोज्यो भन्ने एउटा आरोप पनि त आउने गर्छ नि त।
हजुर। है यस्तो तपाईँ आरोप लगाउनेले त जे पनि लगाउँछन् होइन, तर तपाईँको नेपालको समाजमा लागेको वास्तविक रोग चाहिँ के हो त? नेपाली समाज चाहिँ तपाईँ हिन्दू वर्णाश्रमी व्यवस्था अनुसार विभेदित छ, विभाजित छ। त्यो भइसके पछाडि त यो तपाईँको जुन सामाजिक विभेद छ नेपालमा, त्यो सामाजिक विभेदको आधारमा राजनीतिक विभेद छ, त्यो सामाजिक विभेदको आधारमा शैक्षिक विभेद छ, त्यो सामाजिक विभेदको आधारमा नेपाली जनता धनी हुने कि गरिब हुने भन्ने कुराको निर्माण भएर गएको छ। त्यो सामाजिक व्यवस्थाको आधारमा नेपाली जनताहरू तपाईँको सुकुम्बासी बन्ने कि हुकुमबासी बन्ने भन्ने कुराको निर्माण भएर गएको छ। यो जुन सामाजिक व्यवस्था छ त्यो सामाजिक व्यवस्था चाहिँ हिन्दूवादी सामाजिक व्यवस्था हो। यसको जड भनेको त तपाईँको त्यो हिन्दू धर्मको मूल केन्द्र भनेको त जात व्यवस्था हो। त्यो जात व्यवस्थाले यो सबै काम गरिराखेको छ। यस कारणले गर्दा जुन जात व्यवस्थाले तपाईँको प्रकृतिले जसरी स्वतन्त्र रूपमा मान्छे जन्मिन्छ त्यसरी नै स्वतन्त्र रूपमा उसले बाँच्न पाउनुपर्छ, उसले आफ्नो हक र अधिकार चाहिँ तपाईँको उपयोग गर्न पाउनुपर्छ। आफूले त्यो हक र अधिकार उपयोग गर्दै गर्दाखेरि अरूलाई चाहिँ फेरि अन्याय गर्नु हुँदैन होइन, यो चाहिँ मुख्य कुरो हो नि त। तर यहाँ नेपालको सामाजिक व्यवस्थाले चाहिँ त्यो कुरोहरूलाई चाहिँ एक त्यसको विपरीत धारमा चाहिँ नेपालको सामाजिक प्रणाली, नेपालको सामाजिक व्यवस्था छ, त्यसलाई चिर्नको लागि त यो हिन्दूवादी सामाजिक व्यवस्थाको त विरोध गर्नु पर्यो। जहाँसम्म तपाईँको प्रश्न छ बाहुन छेत्री विरोधी राजनीतिक दल हो भनेर, नेपालमा त हामी काम नपाएर बाहुन छेत्रीको विरोध गरेको हो र? त्यति निकम्मा मान्छेहरू होइन हामी। पहिलो कुरो त यो बुझ्नु पर्यो होइन। तपाईँको कुनै व्यक्ति होइन, कुनै व्यक्तिको विरोधमा मङ्गोल नेसनल अर्गनाइजेसन छैन होइन, कुनै समुदायको विरोधमा मङ्गोल नेसनल अर्गनाइजेसन छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ त भनेर भन्दाखेरि जसरी यहाँनिर अल्पसंख्यक 20% नेपाली जनता नै भनौँ होइन, उनीहरूको जसरी हरेक क्षेत्रमा हक र अधिकार स्थापित हुन पुगेको छ त्यसरी नै बहुसंख्यक नेपाली जनताको हक र अधिकारलाई पनि स्थापित गराउनुपर्छ। उनीहरूको अस्तित्व भनेको मङ्गोल हो, उनीहरू यो देशको मूलवासी हो, उनीहरूको हक र अधिकारलाई संवैधानिक रूपमा स्थापित गर्नुपर्छ। उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको विषयहरूलाई ग्यारेन्टी गरेर लानुपर्छ। त्यो बहुसंख्यक नेपाली जनतालाई गरिब बनाइराख्ने, बहुसंख्यक नेपाली जनतालाई विकासको परिधिभन्दा बाहिर राखिराख्ने, अनि त्यही जनतालाई फेरि तपाईँको आदिवासी जनजाति र दलितको नाममा हरेक क्षेत्रमा विभेद गरिराख्ने, अनि नेपालको विकास सम्भव छ त यहाँबाट?
यो भनिरहँदा के सागरजी, तपाईँले जुन के अरे दलित आदिवासी जनजातिको नाममा राजनीति भइरहेछ भन्ने खालको कुरा आयो, त्यो भन्दै गर्दा यहाँको समुदायले त फेरि हामी दलित हौँ भनेर दलित शब्दमै गर्व गरिरहेको, हामी चाहिँ के अरे यहाँका आदिवासी जनजाति हो भनेर त्यो आदिवासी जनजाति शब्दमै गर्व गरेर आम फेरि के अरे एउटा जमात त एउटा समूह त फेरि त्यतातिर बढी फोकस भएर गएको देखिन्छ।
छैन। हजुर। यसो तपाईँ बहुसङ्ख्यक तपाईँको बहुसङ्ख्यक जनताहरूको प्रतिनिधित्व गर्ने सरकार शासकले मात्र सही र सत्य कुरोको वकालत गर्न सक्छ। जो अल्पसङ्ख्यक हुन्छ उसले बहुसङ्ख्यकमाथि राजनीति गर्नु छ, शासन गर्नु छ भने त झुटको खेती गर्नुपर्छ, हैन? झुटको खेती गर्नुपर्छ उसले। र उसले के निर्माण गर्नुपर्छ त भनेर भन्दाखेरि जुन वास्तविक इतिहास छ त्यो इतिहासको बुझाइप्रति नै गलत बनाइदिनुपर्छ त्यो समाजलाई। नेपाली समाजमा अहिले भइराखेको राजनीति यही हो। नेपाली समाजमा मूलवासी मङ्गोलहरूलाई आफ्नो वास्तविक जुन तपाईँको इतिहास छ त्यो इतिहासप्रतिको बुझाइ नै गलत बनाइदिएको छ, हैन? त्यो इतिहासप्रतिको बुझाइ नै गलत बनाइदिइसके पछाडि, त्यो आफ्नो इतिहासलाई बुझ्न नसकिसके पछाडि, त्यो इतिहासमा रुमल्ली राखे पछाडि हक र अधिकारको लागि आफूले कहिले पनि आवाज उठाउन सकिँदैन, हैन? यहाँ त तपाईँको नेपालको राज्य सत्ताले त कुनै बेला हामीलाई मतवाली भन्यो, हैन? कुनै बेला तपाईँको शूद्र भन्यो, कुनै बेला किराँती भन्यो, अहिले आएर जनजाति र दलित भनिराखेको छ। हाम्रो वास्तविक इतिहास चाहिँ के हो त? त्यो इतिहासप्रतिको बुझाइ चाहिँ के छ त? त्यो इतिहासप्रतिको बुझाइलाई नै गलत बनाइदिइसके पछाडि त अनि त्यो समाजलाई चुनावको समयमा, हैन, थोरै तपाईँको पद र पैसाको भरमा त्यो समाजको मत पाउन सकिन्छ अनि उनीहरूमाथि नै शासन गर्न हैन, राख्न सकिन्छ। यो चाहिँ अल्पसङ्ख्यक व्यक्तिहरूले, त्यो समुदायले बहुसङ्ख्यकमाथि शासन गर्ने साम्राज्यवादी नीति हो। त्यो नीतिलाई चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो भन्दै गर्दा नेपाल चाहिँ अहिलेको अवस्थामा तपाईँले भने जस्तै नेपाल चाहिँ एउटा दुई किताबमा बाँडेको जस्तो देखिन्छ। एकतिर तपाईँहरूको मङ्गोल नेसनलाइजेसनको झन्डा, अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा, त्यसरी गएको देखिन्छ। फेरि एउटा समुदायले तपाईँहरूले जो तपाईँहरूको फाउन्डर प्रेसिडेन्टलाई डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ एउटा महामानव हो उहाँ चाहिँ भनेर लिएर गएको देखिन्छ। अनि अर्कोतिर चाहिँ पृथ्वीनारायण शाह चाहिँ हाम्रा राष्ट्रपिता हुन्, राष्ट्र सर्जक हुन् भनेर गएको देखिन्छ। यो नेपाल चाहिँ दुईटा धारमा गएको देखिन्छ। अनि यो चाहिँ कतातिर जाँदैछ यो?
नेपाल चाहिँ सही धारमा जाँदैछ यति बेला। खासमा तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न नेपालको राजनीतिमा आज जुन स्थापित हुन पुगेको छ, यो नै नेपालको राजनीतिको अब दिशाबोध गर्ने, हैन, बाटोमा त्यो क्रममा छ, हैन। त्यस कारणले गर्दाखेरि तपाईँले जुन प्रश्न राख्नुभयो पृथ्वीनारायण शाह चाहिँ राष्ट्रपिता हुन् भनेर, हामी त उनलाई साम्राज्यवादीको प्रतीक भन्छौँ नि। एकता त विचारले हुने होला, हैन? जबरजस्ती तपाईँको अरूको राज्य, अरूको धर्म, अरूको संस्कार संस्कृति, अरूको राज्य व्यवस्था तहस नहस गरेर उसको इतिहास नै नामेट बनाइदिएर आफ्नो साम्राज्यवाद फैलाउनलाई तपाईँ हामीले एकताको प्रतीक मान्नुपर्ने, हैन? जुन तपाईँको जुन व्यवस्थाले यहाँको बृहत्तर नेपाली नागरिकलाई आज जनजाति र दलित बनाएको छ, जुन व्यवस्थाले, जसको शासन व्यवस्थाले आज नेपालको बहुसङ्ख्यक नेपाली नागरिकलाई आफ्नै इतिहासलाई बुझ्न तपाईँको दिन सकिरहेको छैन, उसलाई आज आफ्नै देशभित्र अछुत बनाएर राखेको छ, उसलाई हामीले एकताको प्रतीक मान्नुपर्ने? ऊ त साम्राज्यवादीको प्रतीक हो। महामानव डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ तपाईँको त्यस्तो साम्राज्यवादी व्यक्तिहरूको, हैन, म नाम उच्चारण गर्न चाहिनँ, त्यस्तो साम्राज्यवादी व्यक्तिहरूको तुलना गर्नु चाहिँ त्यो चाहिँ आकाश र पातालको जति फरक हो त्यो चाहिँ, हैन। महामानव डाक्टर गोपाल गुरुङज्यू जसले तपाईँको आफ्नो जीवन नै, हैन, आफ्नो जीवन नै समग्र देशको निमित्त, हैन, समग्र देशवासी जनताहरूको निमित्त, हैन, यहाँका 80% मूलवासी मङ्गोलहरूको मात्रै होइन, त्यो 80% मूलवासी मङ्गोल सँगसँगै 20% खस आर्यहरू सँगै त्यो 80 र 20 इक्वल्स टु, हैन, 100 भनेर अनि मात्र नेपाल बनिन्छ, हैन। 80% अहिले त तपाईँ 20% नेपाली जनता मात्र बनिएको छ, हैन। त्यो 20% नेपाली तपाईँको त्यो हिजो कुनै समयमा आप्रवासीको रूपमा नेपालमा भित्रेको त्यो समुदायको मात्र हाबी छ। 80% बहुसङ्ख्यक नेपाली जनतालाई चाहिँ विकासको परिधिभन्दा बाहिर, त्यो हरेक हिसाबले बाहिर राखेको छ। त्यो समुदायको निमित्त राजनीति गरेर जीवन समर्पण गर्नु नै सँगसँगै समग्र नेपाली नागरिकको भविष्य नेपालभित्र सुनिश्चित हुनुपर्छ भनेर जीवन समर्पण गर्नुहुने व्यक्ति त्यो उहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ, हैन। उहाँलाई चाहिँ हामीले एउटा आदर्श, हैन, एउटा मार्गदर्शकको रूपमा र नेपालको र सँगै अबको विश्वको राजनीतिको निमित्त चाहिँ जो न्यायको निमित्त लड्छन्, जो समानताको निमित्त आवाज उठाउँछन्, जो स्वतन्त्रता चाहन्छन्, जो समाजमा भातृत्व चाहन्छन्, ती न्यायप्रेमी शक्तिहरूको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ एउटा मार्गदर्शन हो अबको समयमा, होइन। र जहाँसम्म तपाईँले झन्डाको कुरा गर्नुभयो, नेपालको राष्ट्रिय झन्डा, त्यो त तपाईँको राष्ट्रिय झन्डा नै होइन। खासमा भन्नुपर्दाखेरि यो झन्डाको र नेपालको माटोसँगको इतिहास केही पनि छैन, होइन। कुनै समयमा नेपालमा साम्राज्यवादी सत्ताहरूलाई त्यो यो झन्डालाई राष्ट्रिय झन्डा भने, अहिले लोकतान्त्रिक व्यवस्था आइसके पछाडि पनि यसलाई राष्ट्रिय झन्डा भनिराखिएको छ। यसलाई त भोलि मङ्गोल नेसनल अर्गनाइजेसन हामीले त नेपालको चाहिँ प्रस्तावित राष्ट्रिय झन्डा त अर्कै भनेर आयोगमा बुझाइसकेको छौँ। हाम्रो सङ्गठन विस्तारको अभियानमा हाम्रो हरेक कार्यक्रममा नेपालको चाहिँ अबको प्रस्तावित राष्ट्रिय झन्डा यस्तो बन्नुपर्छ भनेर हामीले जनतालाई सुसूचित गराउँदै गएको छौँ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन झन्डा छ र तपाईँले भन्नुभएको जुन झन्डा छ त्यसमा समाज दुई भागमा विभाजित हुनुको कारण चाहिँ के त भन्दाखेरि न्याय चाहने, समानता चाहने, स्वतन्त्रता चाहने, भातृत्व चाहने, हैन, देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई माया गर्ने त्यो समाज चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर एउटा किताबमा छ। देशलाई यथास्थितिवादीमै राख्ने, हैन, जुन अवस्थामा छ त्यही अवस्थामा राख्ने अथवा योभन्दा पछाडिको इतिहासमा धकेल्ने, त्यो किसिमको कुचेष्टा गर्ने, आफ्नै समाजको विरुद्धमा लागि पर्ने, जुन तपाईँ हाम्रो मङ्गोल नेसनलको अनुहारको केही मान्छेहरू छन् जसले अहिले पनि तपाईँको अराष्ट्रिय पोसाक, अराष्ट्रिय झन्डा बोकेर हिँड्ने काम गरिराखेका छन्। तपाईँहरूको यो मिडिया मार्फत चाहिँ म के बताउन चाहन्छु भने हामी मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर हिँड्ने समाज चाहिँ एकातिर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको पक्षमा छ, हैन, नेपाली समाजलाई परिष्कृत बनाएर समानता, स्वतन्त्रता र भातृत्वलाई कायम राख्दै नेपाललाई न्यायपूर्ण समाज निर्माण गर्नुपर्छ भन्ने पक्षमा छ। अर्कोतर्फ जो जति छन्, हैन, अराष्ट्रिय पोसाक, अराष्ट्रिय झन्डा बोक्ने, यिनीहरू चाहिँ नेपाललाई यथास्थितिमा राख्ने, योभन्दा पछाडिको इतिहासमा धकेल्ने, नेपालको बहुसङ्ख्यक नेपाली जनतालाई विभेद गरिराख्ने अनि अल्पसङ्ख्यक नेपाली, हैन, खस आर्य समुदाय चाहिँ शासन व्यवस्थामा सधैँभरि रहिराख्ने जुन उनीहरूको तपाईँको दिवा सपना छ त्यो बोकेर हिँड्नेहरूको जमात छ। यो चाहिँ क्लियर भएर जाँदैछ। र तपाईँको जुन झन्डा बोक्ने समाज बढी हुन्छ, हैन, ऊ नेपालको राजनीतिक सत्तामा आउने हो। अब त्यो तपाईँले भन्नुभएको झन्डा बोक्नेहरू त घटेर गइसके, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोक्नेहरू बढेर जाँदैछन्। त्यो बढिसकेको दिन, त्यो पल्ला भारी भइसकेको दिन मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राज्य सत्तामा पुग्छ। तब हामीले त्यसरी बुझ्नुपर्छ।
त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन जुन तपाईँहरूको सङ्गठन छ यसलाई चाहिँ खस जो समुदायले, जो खस आर्य समुदायबाट चाहिँ त्यस्तो समर्थन जुटेको त देखिँदैन नि त। त्यो समुदायको समर्थन बिना, त्यो समुदायको सहभागिता बिना मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्दै गर्दा त भोलि ती खस आर्य समुदायले त उनीहरूको अधिकारका कुरा, उनीहरूको आउने दिन, उनीहरूको भविष्यको कुरा त उनीहरूले अन्धकार देखिने भयो। त्यो भएपछि त उनीहरूले विरोध गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा आक्षेप पनि त आइरहेछ नि त।
है, यो चाहिँ यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। तपाईँको जुन समाजले तपाईँको मूलवासी मङ्गोलहरूमाथि विभेद गर्यो, हैन, त्यही समाजले त फेरि समर्थन कसरी गर्ला र, हैन, त्यो हिसाबले तपाईँ हामीले हेर्नु पर्यो। र अर्को कुरो भनेको तपाईँको बहुसङ्ख्यक नेपाली जनताहरूको प्रतिनिधित्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनलाई फेरि अल्पसङ्ख्यक जनताहरूको समर्थन नै किन चाहियो र भन्ने तर्क पनि हामी राख्न सक्छौँ, हैन। तर त्यो भन्दै गर्दाखेरि जहाँसम्म तपाईँको प्रश्न छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले निषेधको राजनीति चाहिँ गरिराखेको छैन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसन त निर्वाचन आयोगबाट दल दर्ता पाएको राजनीतिक दल हो। यसले नेपालको संविधान अनुरूप, हैन, यहाँ रहेको तपाईँको निर्वाचन प्रणाली अनुरूप नेपालका सम्पूर्ण नेपाली जनतालाई तपाईँको समावेश गर्ने विषयमा त्यो सबै कुरालाई फुलफिल गरेर अगाडि बढेको छ, हैन। त्यो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन त निषेधको राजनीतिमा त आजसम्म छैन। र जहाँसम्म तपाईँको केही विद्वान व्यक्तिहरू छन्, हैन, र आज तपाईँको सत्यको तपाईँको आवाज उठ्नुपर्ने समयमा खस आर्य समुदायहरूबाट पनि यो देशभित्र रहेको मूलवासी मङ्गोलहरूमाथि भएको विभेदको कुराहरू चाहिँ केही व्यक्तिहरूले ओकल्न थालेका छन्, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिन थालेका छन्, मङ्गोलले बोलेको कुरो चाहिँ सही हो भन्न थालेका छन्। यो चाहिँ सकारात्मक पक्ष हो। र यो विषयमा चाहिँ तपाईँको सिङ्गो समाज एक किताबमा आइसके पछाडि सही किसिमले नेपालको राजनीति अगाडि बढ्छ।
त्यो भन्दै गर्दा अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लामो समयसम्म चाहिँ निर्वाचन जित्न सकेन, त्यस कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हतियारसहितको युद्धमा चाहिँ अगाडि बढ्दैछ। मङ्गोल नेसनल अर्गनाइजेसन अब चाहिँ द्वन्द्वको बाटो अगाडि बढ्दैछ भन्ने खालको एउटा प्रश्न पनि त आइरहेको छ नि।
यो चाहिँ तपाईँको भ्रम, यो चाहिँ त प्रश्न होइन, यो चाहिँ तपाईँको सत्ता र शक्तिमा बस्दाखेरि आफ्नो अस्तित्व धरापमा पर्ने देखिसके पछाडि सत्ता र शक्तिमा बस्नेहरूले चालेको कुटिल षड्यन्त्र हो यो चाहिँ, होइन? यो भित्र सत्यता छैन कि उनीहरूले बताउनु पर्यो मङ्गोल नेसनल अर्गनाइजेसनले कहिलेदेखि होइन कहाँनिर सशस्त्र अभ्यास गरिराखेको छ, होइन? हामी त तपाईँको विगत 36 वर्षदेखि यो सङ्गठन स्थापित भइसके पछाडि त्योभन्दा अगाडिदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूले होइन जीवन समर्पण गर्नुभयो यो समाजलाई निर्माण गर्नको निम्त। वैचारिक हिसाबले मात्रै नेपाली समाजमा लागेको रोगको अन्त्य हुन सक्छ, होइन? हिजो तपाईँको 8-10 वर्ष तपाईँको सशस्त्र आन्दोलन गरेर राज्य सत्तामा पुग्नेहरूको राजनीति आज किन धरापमा पऱ्यो त भनेर भन्दा उनीहरूले त जनताको चेतनाको स्तर त विकास गर्न सकेन, होइन? त्यो गर्न नसकेपछि पछाडि उनीहरूको सत्ता च्युत बन्न पुग्यो। त्यो चाहिँ त्यो अभियानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन छैन, होइन? मङ्गोल नेसनल अर्गनाइजेसन स्पष्ट रूपमा वैचारिक राजनीति चाहन्छ, विचार र सिद्धान्तको राजनीति गर्दछ र यसले आफ्नो विचार अनुरूपको समाज तयार पार्दैछ, होइन? त्यो समाज निर्माण भइसके पछाडि निर्वाचनकै माध्यमबाट, होइन, कुनै सशस्त्र आन्दोलन बिना नै निर्वाचनकै माध्यमबाट मङ्गोल नेसनल अर्गनाइजेसनको जित निश्चित छ भन्ने कुरोमा हामी विश्वस्त भएर अगाडि बढेका छौँ। र जहाँसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले सशस्त्र आन्दोलन थाल्यो भन्ने कुरो छ, होइन, त्यो विषयमा चाहिँ के उनीहरूले बताउनु पर्यो कि प्रमाण दिनु पर्यो? मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि त्यो किसिमको कार्यक्रम अगाडि बढाएको छैन। त्यो नबढाइसके पछाडि त्यो विषयमा भ्रम छर्ने, होइन, त्यो कुराहरूलाई चाहिँ वकालत गर्ने व्यक्तिहरूलाई चाहिँ सरकार र त्यसको मातहतको निकायहरूले कडाभन्दा कडा कानुनी कटघराको निगरानीमा चाहिँ राख्नुपर्छ र उचित तपाईँको, होइन, उचित तपाईँको उनीहरूलाई चाहिँ कानुनी कटघराको रूपमा उभ्याएर उनीहरूलाई चाहिँ तपाईँको उचित रूपमा कानुनी उपचार चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी राख्न चाहन्छौँ।
त्यो भन्दै गर्दा सागरजी, अहिलेको एउटा विश्व राजनीतिलाई निहाल्दै गर्दा विश्व राजनीति एउटा दुई ध्रुवमा बाँडिएको अवस्था देखिन्छ, यानि बहुध्रुवमा बाँडिएको अवस्था देख्छ। फेरि यहाँका तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत तपाईँहरू चाहिँ आफ्नो अस्तित्व कायम गर्नुपर्छ, राज्य व्यवस्था मङ्गोलको हातमा ल्याउनुपर्छ भनेर तपाईँहरू अगाडि बढ्दै जाँदा यो विश्व राजनीति पनि दुई ध्रुवमा, नेपालमा फेरि नेपालको राजनीति पनि यहाँको खस आर्य समुदाय र मङ्गोल समुदाय गरेर नेपालको राजनीति पनि दुई ध्रुवमा गइसकेको अवस्था देखिन्छ।
हजुर हजुर।
त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि तपाईँहरू सरकारमा पुग्नुहोला, जनताले अनुमोदित गर्नुहोला, तपाईँहरू सरकारमा पुगिसकेपछि भोलि चाहिँ तपाईँहरूको अन्तर्राष्ट्रिय नीतिको कुरा आउँछ नि त। अन्तर्राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो बनाएर जाने हो तपाईँहरू?
यो चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय नीतिको विषयमा चाहिँ अब तपाईँ हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको कुरा छ। हामी यति बेला स्पष्ट रूपमा अगाडि बढेर गइसकेका छौँ। जुन कुरो महामानव डाक्टर गोपाल गुरुङज्यूले 2 दशक अगाडि नै दिशाबोध गर्नुभएको त्यही मुताबिक श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले यति बेला चाहिँ विश्व दुई ध्रुवमा बाँडिसकेको छ, G7 र ब्रिक्सको ध्रुवमा, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ ब्रिक्सको पक्षमा चाइनालाई समर्थन गरेर अगाडि बढ्नुपर्छ भनेर भनिसक्नु भएको छ। त्यही मुताबिक हामीले हाम्रो सङ्गठनको काम गतिविधिहरूलाई अगाडि बढाएर हिँडिराखेका छौँ। नेपालको आजसम्मको परराष्ट्र नीति चाहिँ असंलग्न परराष्ट्र नीति भयो। जुन असंलग्न परराष्ट्र नीतिले के गर्यो त भनेर भन्दाखेरि नेपाललाई चाहिँ एउटा बिच बाटोमा तपाईँको राखिएको मादल जस्तो बनायो, होइन? त्यो जसले पनि जताबाट पनि बजाउने किसिमको, त्यो किसिमको नेपालको राजनीतिक अवस्था भएको कारणले गर्दाखेरि नेपाल आजसम्म उठ्न सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि जुन नेपालको भविष्य निर्माण गर्नको निमित्त समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भातृत्वको पक्षमा, न्यायको पक्षमा हुने परराष्ट्र नीति चाहिँ अहिलेको समयमा चाहिँ चीनको पोलिसी चाहिँ त्यो किसिमको छ, होइन? जहाँसम्म तपाईँको G7 को तपाईँको उनीहरूको नीति चाहिँ साम्राज्यवादी नीति हो अहिले पनि, होइन? कुनै न कुनै रूपमा अब राजनीतिक रूपले नै आफ्नो उपनिवेश त कायम राख्न सकिँदैन अहिलेको समयमा। त्यो भएर व्यापारिक हिसाबले हरेक हिसाबले कुनै न कुनै रूपमा त्यो देशको राज्य सत्तालाई चाहिँ आफू अनुकूल चलाउने, होइन? अनि त्यो देशभित्र तपाईँको जातीय दङ्गा गराउने, साम्प्रदायिक हिंसा भड्काउने, आफ्नो देशबाट हात हतियार त्यहाँ उपलब्ध गराउने, होइन? त्यो देशको तपाईँको भविष्य चाहिँ अन्धकारमय बनाउने। आजसम्म तपाईँको पश्चिमाहरूले, तपाईँको आर्यहरूले, साम्राज्यवादीहरूले गरेको नीति चाहिँ त्यो हो। त्यसको ठिक विपरीतमा चाहिँ चाइना चाहिँ समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा, जसले तपाईँको सम्पूर्ण होइन, यो तपाईँको सम्पूर्ण विश्वभरि रहेका सम्पूर्ण नागरिकहरूको होइन हक अधिकार र अस्तित्व, उनीहरू जसरी प्रकृतिमा स्वतन्त्र रूपले जन्मेका छन् त्यसरी स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, समान अधिकार उपभोग गर्न पाउनुपर्छ होइन, सबैले भ्रातृत्व सबैमाझ कायम हुनुपर्छ, सबै न्यायपूर्ण रूपमा बाँच्न पाउनुपर्छ भन्ने छ। त्यो मुताबिक मङ्गोल नेसनल अर्गनाइजेसनको नीति पनि त्यही हो। मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यही मुताबिक नेपालभित्र राजनीति गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यति बेला होइन हाम्रो तपाईँको फरेन पोलिसी चाहिँ ब्रिक्सको पक्षमा छ भनेर हामी अगाडि बढिसकेका छौँ। र भोलि नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन सदनभित्र पुगिसके पछाडि पनि नेपालको परराष्ट्र नीति चाहिँ तपाईँको एक चीन नीति मार्फत अगाडि बढ्छ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त छौँ र त्यही किसिमले अगाडि बढ्छ।
त्यो भन्दै गर्दा तपाईँहरू अब चिन राष्ट्र भनेको त एउटा बुद्धिस्ट राष्ट्र होइन, सँगसँगै तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जताततै होइन जो हिन्दूको विरोध गरेर खसारे बाहुन छेत्रीको विरोध गरेर तपाईँहरूले चाहिँ बुद्धको फोटोलाई अगाडि सारेको देखिन्छ जताततै।
हिन्दूको विरोध चाहिँ गरेको किनभने हिन्दूवादभित्र विभेद छ होइन, त्यस कारण हिन्दूको विरोध गरेको। बाहुन छेत्री व्यक्ति र समुदायको विरोध चाहिँ गरेको होइन मङ्गोल नेसनल अर्गनाइजेसनले, यति चाहिँ बुझ्नुपर्छ।
त्यो भन्दै गर्दा तपाईँहरूले चाहिँ त्यसरी बुद्धको फोटोलाई अगाडि सारेर गइरहेको देखिन्छ। कतै भोलि यो नेपाल चाहिँ तपाईँहरूले फेरि यो धर्मनिरपेक्ष पनि प्राप्त भइसक्यो अवस्थामा यो नेपाललाई फेरि धर्म सापेक्ष यानि कि बुद्धिस्ट धर्म सापेक्ष मुलुक बनाउने त्यतातिर हो।
होइन, यो चाहिँ तपाईँको यस्तो, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो बुद्धको फोटो राख्नु होइन, तपाईँको बुद्धको विषयलाई अगाडि बढाउनु पछाडिको कारण चाहिँ हामीले बुझ्नुपर्छ होइन। त्यसो त तपाईँको नेपालमा तपाईँ अहिले सत्तासीन होइन हरेक राजनीतिक दलहरू, त्यो राजनीतिक दलको प्रमुख नेताहरू होइन, उनीहरू वैदेशिक भ्रमणमा जाँदाखेरि उनीहरूले त तपाईँको रामको विष्णुको मूर्ति त लिएर जाँदैन, उनीहरूले त बुद्धको मूर्ति बोक्छन्। उनीहरू बुद्धिस्ट भएर हो त होइन नि, होइन, उनीहरू बुद्धिस्ट भएर त होइन। त्यो के कारण छ त भनेर भन्दाखेरि बुद्ध चाहिँ न्यायको प्रतीक हो, बुद्ध चाहिँ शान्तिको प्रतीक हो, अनि बुद्ध फेरि नेपालमा जन्मेको, बुद्ध मङ्गोल हो। यस कारणले गर्दाखेरि हाम्रो पुर्खा बुद्ध नेपालमा जन्मिनुमा हामीलाई गर्व छ, बुद्ध मङ्गोल वंशजको भन्नुमा हामीलाई गर्व छ। यस कारणले गर्दाखेरि बुद्धलाई नै यो देशमा फेरि अन्याय भइराखेको छ।
त्यो भन्दै गर्दा बुद्ध त फेरि यहाँ खस आर्य समुदायको हो, हाम्रो क्षेत्रीको समुदाय हो, किनकि ऊ राजा थिए, ऊ राजाका राजकुमार थिए, राजकुमारहरू राजाहरू त क्षेत्री हुन्छन् भन्ने खालको।
होइन, यो संसारको सबै राजाहरू चाहिँ क्षेत्रीयहरू हुन्छ भन्ने तर्क चाहिँ ठिक छैन। हेर्नुहोस् होइन, बुद्धको इतिहास होइन तपाईँको कोट्याएर हेर्ने हो भने बुद्ध त मङ्गोल वंशजको हो नि, जहाँनिर कपिलवस्तु राज्य थियो होइन, त्यहाँनिर तपाईँ हामी अहिले पनि गइयो भने बाक्लो थारू समुदायको बस्ती छ होइन।
अँ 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 अँ
अनि तपाईँको त्यो थारू समुदाय भनेको मङ्गोल वंशजमा पर्छ। यो त तपाईँ इतिहासले हामीले भन्दा पनि इतिहाससँगै हजुर
तपाईँहरूले थारू समुदायको हो भन्दा फेरि बुद्ध त गौतम बुद्ध हो भन्ने पनि त आइरहेछ नि त, गौतम चाहिँ क्षेत्री हो भनिरहेछ।
यस्तो हो, तपाईँको बुद्धको बुबाको नाम चाहिँ शुद्धोदन हो होइन, बुद्धको आफ्नो वास्तविक नाम चाहिँ सिदाहा हो होइन, बुद्धको आफ्नो वास्तविक नाम चाहिँ सिदा हो।
अँ अँ अँ
हामी शुद्ध धानको सिदा दिने चलन भनेर भन्छौँ नि, त्यो कुरो चाहिँ त्यहाँ त्यो समयदेखि चलिआएको इतिहास चाहिँ त्यस्तो छ।
अँ अँ
बुद्धको आफ्नो आमा चाहिँ तपाईँको मायादेवी हुनुहुन्थ्यो होइन, जो तपाईँको सिदाको जन्म भइसके पछाडि उहाँको तपाईँको मृत्यु भयो। त्यस पछाडि उहाँलाई चाहिँ आफ्नो कान्छी आमाले हेर्नुभयो, त्यो कान्छी आमाको नाम चाहिँ गौतमी थियो होइन।
अँ
अनि उनलाई चाहिँ तपाईँको गौतमीको छोरो भन्दै भन्दै त्यो सिदालाई सिद्धार्थ बनाइयो, हेर्नुहोस् अपभ्रंश भएर त्यो गौतमीलाई गौतम बनाइयो होइन।
अँ अँ
अनि तपाईँको गौतम भन्ने थर चाहिँ तपाईँको छेत्रीभित्र तपाईँको त्यो त सिदाभन्दा अगाडि गौतम भन्ने थर स्थापित भएको होइन होइन।
अँ अँ
सिदालाई सिद्धार्थ बनाइयो, त्यो गौतमीबाट गौतम बनाइयो, त्यो मुताबिक तपाईँको क्षेत्रीयले आफ्नो थर गौतम भन्ने तपाईँको स्थापित गरे।
अँ
त्यस पछाडि बुद्धलाई छेत्री भन्ने काम गर्यो। यो त तपाईँको अहिले सत्यको युग हो नि, त्यो भएर वास्तविक रूपमा बुद्ध चाहिँ थारू थिए, बुद्ध मङ्गोल वंशजका थिए भन्ने त प्रमाणित भएर गइसक्यो नि।
तपाईँहरूले यो भन्दै गर्दा जो बुद्धलाई पनि विवादित परिस्थितिमा ल्याएको जस्तो देखिन्छ।
बुद्धलाई हामीले विवादित बनाएको होइन, बुद्धको वास्तविक इतिहास हामीले बताएको हो।
अब यस्तो छ नि त, होइन, बुद्धलाई कसरी विवादित बनायो त, बनाएको देखिन्छ त भन्दा यहाँ एउटा समुदाय त बुद्ध त हाम्रो भगवान हो भनेर एउटा समुदाय बुद्धिस्ट समुदाय जसले चाहिँ हामी चाहिँ बुद्धिस्ट हो भनेर गर्व गरेर जो अगाडि बढिरहेको होइन, त्यो समुदाय देख्छ बुद्ध हाम्रो भगवान हो भनेर।
हजुर।
तपाईँहरू फेरि बुद्धलाई एउटा दार्शनिक हो भनेर लिएर गइरहँदा यो कतै बुद्धप्रति नै विवादित बनेर बुद्धलाई नै चाहिँ अन्याय भइरहेको छैन?
हो, यही कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। बुद्धलाई कसैले भगवान मान्छ भने त त्यो समाजको होइन, यो प्रश्न त तपाईँको उनीहरूसँगको कुरो रह्यो। जहाँसम्म बुद्धको विषय छ, बुद्ध त आफै नास्तिक हुनुहुन्थ्यो होइन। बुद्धले तपाईँको कुनै पनि, बुद्ध आफै त्यो समयको चाहिँ तपाईँको विज्ञानलाई समर्थन गर्ने होइन भनिन्छ। तपाईँको बुद्धको त्यो समयमा नै बुद्धले चाहिँ आफू राजकुमार हुँदा पनि राजतन्त्रको विरोध गरेर लोकतन्त्रको पक्षमा उभिएको व्यक्ति हो तपाईँ हामीले हेर्दाखेरि। किनभने बुद्धको सिद्धान्त अनुरूप त समानता, स्वतन्त्रता र भातृत्व भनेको चाहिँ बुद्धको सिद्धान्तको प्रमुख मुख्य कुरो भने चाहिँ त्यो कुरो हो, जुन कुरो आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार बनेर अहिलेको विश्वको एउटा सफल राजनीतिक व्यवस्थाको रूपमा स्थापित हुन पुगेको छ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो जुन व्यवस्था छ, यसको निभ, यसको पिँध भनेको चाहिँ बुद्धको समानता, स्वतन्त्रता र भातृत्व हो। बुद्ध त्यति बेलाको एउटा तपाईँको दूरदर्शी राजनीतिक व्यक्तित्व भन्न तपाईँ हामी सक्छौँ। बुद्ध त्यो बेलाको एउटा दार्शनिक होइन, वैज्ञानिक व्यक्तित्व हो भनेर हामीले बुझ्न सक्छौँ। बुद्ध त आफै नास्तिक हुनुहुन्थ्यो होइन। हाम्रो बुझाइ के हो त भन्दा खास गरी चाहिँ बुद्धलाई बुद्धिस्ट बनाएर चाहिँ बुद्धमाथि अन्याय भइराखेको छ होइन। बुद्ध दर्शन भनेको चाहिँ तपाईँको कोही व्यक्ति मर्छ अनि उसलाई चाहिँ लामा लिएर पढाउने भन्ने खालको होइन। बुद्ध दर्शन भनेको चाहिँ बुद्धको जीवन समर्पण गरेर बुद्धले चाहिँ के स्थापित गर्न खोज्नु भयो त भन्दाखेरि त्यो समयको राजतन्त्रको विरोधमा बुद्ध उभिनुभयो होइन। त्यो समयमा तपाईँको यहाँ तपाईँको भारत र नेपालमा भइराखेको तपाईँको जुन हिन्दूवादी सामाजिक व्यवस्था थियो त्यसको विरोधमा बुद्ध उत्रिनुभयो, समानताको पक्षमा उत्रिनुभयो, स्वतन्त्रता र भातृत्वको पक्षमा उत्रिनुभयो। बुद्ध त न्यायको प्रतीक हो होइन। त्यस कारणले गर्दाखेरि बुद्ध कुनै एउटा समुदायको होइन, यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। बुद्धलाई भगवान मान्ने समुदायहरूको निमित्त मात्रै पनि बुद्ध होइन। जसले आफूलाई बुद्धिस्ट मान्छ त्यो उनीहरूको निमित्त मात्र बुद्ध होइन। बुद्ध त सिङ्गो मानव जगतको निमित्त हो। हेर्नुहोस्, जसले समानता चाहन्छ, जसले स्वतन्त्रता चाहन्छ, जसले भातृत्व चाहन्छ, जो न्यायप्रेमी छ, जो तपाईँको यो पृथ्वीभित्र रहेको सम्पूर्ण नागरिकहरूको हक र अधिकार समान किसिमले स्थापित हुनुपर्छ भन्ने चाहन्छ, त्यो सम्पूर्ण मानव समुदायको निमित्त चाहिँ बुद्ध हो होइन। यस कारणले गर्दाखेरि बुद्ध मङ्गोल भएको कारणले, बुद्ध न्यायको प्रतीक भएको कारणले, बुद्ध एउटा दार्शनिक भएको कारणले गर्दाखेरि बुद्धलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारिराखेको हो होइन।
त्यो भन्दै गर्दा बुद्धलाई त एउटा लाइट अफ एसिया भनेर पनि त चिनिन्छ, यसलाई चाहिँ कसरी
यो लाइट अफ एसिया र लाइट अफ वर्ल्डको बस चाहिँ तपाईँको यसको केन्द्रसम्म पुग्यो भने चाहिँ यो तपाईँको निकै लामो बन्ला।
तपाईँले
तर सरसर्ती हेर्दाखेरि तपाईँको बुद्ध चाहिँ तपाईँको लाइट अफ एसिया भन्दा पनि लाइट अफ वर्ल्ड हो होइन। बुद्ध त तपाईँको बुद्धको जीवन पो एसियाभित्र मात्र तपाईँको केन्द्रित भन्यो त। बुद्धको दर्शन त आज संसारभरि फैलिएको छ। आज अफ्रिकामा तपाईँको बुद्धको दर्शन अवलम्बन गर्ने समाज तयार भइराखेको छ होइन। आज तपाईँको हिजो तपाईँको एक हदसम्म आज पनि साम्राज्यवाद फैलाइराखेको युरोपको देशहरूमा होइन बुद्धको तपाईँको होइन दर्शनलाई फलो गर्ने समाजहरू तयार भइराखेको छ होइन। संसारको तपाईँको मानव अधिकारवादी तपाईँको सङ्गठन संयुक्त राष्ट्रसङ्घमा बुद्धको तपाईँको झन्डा आज पनि फहरिराखेको छ। त्यो भने त बुद्ध संसारको निमित्त हो, बुद्ध विश्व जगतको निमित्त हो। बुद्ध चाहिँ कुनै एउटा भूगोलको निमित्त, एउटा समुदायको निमित्त, एउटा धर्मको निमित्त होइन। बुद्ध विश्व जगतको निमित्त हो, विश्व सिङ्गो मानव जगतको निमित्त हो। त्यो किसिमले हामीले बुझेर बुद्धलाई अगाडि बढाइराखेका छौँ र वास्तविकता पनि त्यही हो।
त्यो भन्दै गर्दा सागरजी, अघि हामीले एउटा तपाईँले नेपालको जो पृथ्वीनारायण शाहसँग महामानव डाक्टर गोपाल गुरुङज्यूको तुलना मिल्दैन भन्नुभयो, त्यो सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यू र बुद्धलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
महामानव सिधा बुद्ध त्यो उहाँको समानता मैले अघि भने स्वतन्त्रता र भातृत्वको जुन दर्शन छ त्यसको जगमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ नेपालभित्र स्थापित हुनुपर्छ भनेर बोल्नु भएको। उहाँले धेरै ठाउँमा भन्नुभएको छ, आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ कि म चाहिँ बुद्धलाई पूजा गर्छु, बुद्धलाई श्रद्धा गर्छु, किनकि बुद्ध चाहिँ अनिश्वरवादी थिए होइन। बुद्धको दर्शन भनेकै समानता, स्वतन्त्रता र भातृत्व हो होइन। यस कारणले गर्दाखेरि म चाहिँ बुद्धलाई पूजा गर्छु, श्रद्धा गर्छु भनेर भन्नुभएको थियो। त्यसरी हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो गुरुको रूपमा, आफ्नो सधैँभरि मार्गदर्शकको रूपमा, आफ्नो मार्गदर्शनको रूपमा चाहिँ महामानव सिद्धा बुद्धलाई चाहिँ लिएको चाहिँ पाइन्छ। त्यही अनुरूप हामीले पनि महामानव सिद्धा बुद्ध सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको फोटो राखेर यी दुई व्यक्तित्वहरू जसको कारणले गर्दाखेरि नेपाली समाजमा समानता, स्वतन्त्रता र भातृत्व आजसम्म पनि टिक्न सकेको छ। नेपालको अबको राजनीतिक भविष्य सँगसँगै विश्वको अबको राजनीतिक भविष्य चाहिँ बुद्धले भने मुताबिक, मङ्गोल नेसनल अर्गनाइजेसनले भने मुताबिक, महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको अथवा आफ्नो जीवन समर्पणबाट आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको राज्य प्रणाली मुताबिक अगाडि बढ्छ। यस कारणले गर्दाखेरि यी दुई महापुरुषहरू चाहिँ, यी दुई महामानवहरू चाहिँ हाम्रो निमित्त चाहिँ एउटा मार्गदर्शक हो, आदर्श हो, होइन, हाम्रो जीवनको आदर्श हो, हाम्रो मार्गदर्शक हो। र जहाँसम्म मेरो आफ्नो बुझाइ छ, तपाईँको महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ दोस्रो बुद्धकै रूपमा चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ त्यस्तो मान्दछु।
त्यो भन्दै गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई एउटा नेल्सन मण्डेलासँग पनि तुलना हुन्छ नि। अब नेल्सन मण्डेला, महामानव डाक्टर गोपाल गुरुङ र सिद्धा बुद्ध उहाँ तिनजनालाई एकै ठाउँमा राख्नु पर्यो भने चाहिँ कसको पल्ला चाहिँ भारी हुन्छ जस्तो लाग्छ?
तपाईँको प्रश्न चाहिँ गहिरो छ हेर्नुहोस्, होइन, तपाईँको यो प्रश्न चाहिँ एकदमै गहिरो छ। नेल्सन मण्डेला, महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्धा बुद्ध, अब यसलाई कसले कसरी तपाईँको व्याख्या गर्छ, मूल्याङ्कन गर्छ भन्ने कुरो त आफ्नो रह्यो। तर जहाँसम्म मेरो बुझाइ छ, होइन, नेल्सन मण्डेला पनि तपाईँको कुनै राज्यको राजकुमार थिए, होइन, त्यो उनको जीवनी, उनको इतिहास पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ। त्यो महामानव तपाईँको सिद्धा बुद्ध पनि उहाँको जीवन समर्पणबाट तपाईँको मुलुकभित्र समानता, स्वतन्त्रता र भातृत्व स्थापित भयो। तर उहाँ तपाईँको राजकुमार, होइन, त्यो 29 वर्षसम्म त राजदरबारभित्र बसेर पढ्नुभयो, लेख्नुभयो, राज्यको सेवा सुविधा छत्र छायामा हुर्किनु भयो, होइन। तर महामानव डाक्टर गोपाल गुरुङज्यू त एउटा सामान्य परिवारमा जन्मेर, होइन, आफ्नो बाल्यकाल एकदमै आजको तपाईँको गरिबभन्दा गरिब नेपाली जनताको जीवन स्तर जुन छ त्यही बाल्यकालमा बाँचेर आफ्नो शिक्षा प्राप्त गर्नको निमित्त पनि सङ्घर्ष गरेर, अनि त्यो सँगसँगै आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सिङ्गो तपाईँको नेपाली जनताको निमित्त, सिङ्गो यहाँको मूलवासी मङ्गोलहरूको हक र अधिकारको निमित्त चाहिँ जीवन समर्पण गर्नुभयो। अनि त्यस कारणले गर्दा यो तिनैजना व्यक्तिलाई राखेर हेर्दाखेरि म आफू व्यक्तिगत रूपमा चाहिँ कसले कसरी मान्छ, तुलना गर्छ, त्यो चाहिँ अरूको विषय भयो। तर म आफू व्यक्तिगत रूपबाट हेर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ, होइन, त्यो उहाँको त्याग, समर्पण, योगदान, बलिदान चाहिँ त्यो चाहिँ तपाईँको नेल्सन मण्डेला, सिद्धा बुद्ध, त्यो संसारको जुनसुकै जतिसुकै त्यागी भने पनि, जतिसुकै तपाईँको त्यागी व्यक्ति भने पनि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग तुलना गर्न सक्ने तपाईँको अथवा उहाँभन्दा पल्ला भारी हुन सक्ने त्यत्तिको महामानव चाहिँ छैन भन्ने चाहिँ मेरो व्यक्तिगत ठमाइ हो, बुझाइ हो।
त्यो भन्दै गर्दा सागरजी, हामी करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँले यी सबै कुराहरू परिवर्तन गरेर लैजानको लागि, यी सबै तपाईँहरूको मुद्दा स्थापित गर्न, तपाईँहरूले भनेको कुरालाई चाहिँ आम लोक समुदायले स्वीकार गरेर होइन लिएर जानको लागि त तपाईँहरू भोलि निर्वाचनमै होमेर होइन निर्वाचन मार्फत सदनमा पुगेर सरकारमा पुगेर मात्र त्यो सबै कुरा परिवर्तन सम्भव होला।
हजुर, पक्कै पनि, हजुर। हजुर,
तपाईँहरू यो सदन र सरकारमा चाहिँ आम लोक समुदायले कहिले देख्न पाउँछ?
यो चाहिँ तपाईँको यो चाहिँ हामीले कहिले देख्न पाउने भनेर हुँदैन। यसको जवाफ चाहिँ नेपाली जनताले देख्न पाएको दिन त मङ्गोल नेसनल अर्गनाइजेसन सदनभित्र उभिन्छ नि, किनभने हामी प्रत्येक चुनावमा सहभागी भइराखेका छौँ, होइन। हामी त हाम्रो सिद्धान्त दर्शनबाट त डगमगाएर हिँडेका छैनौँ नि, एकछिन पनि एक दिन पनि कहिले पनि हिँडेका छैनौँ। हामी त निरन्तर सङ्घर्षको मैदानमा छौँ। यसको निमित्त जनता तयार पारेर अगाडि बढिराखेका छौँ। त्यो जनताले चाहेको दिन त मङ्गोल नेसनल अर्गनाइजेसन देशको सदनभित्र कुनै पनि हालतमा कुनै पनि शक्तिले रोक्दाखेरि पनि नरोकिकन उभिन सक्छ। तर अब यस्तो छ, त्यो हामी चाहिँ तपाईँको अन्यलताको राजनीति गरेर हिँडेको व्यक्तिहरू चाहिँ होइन। फेरि यसो भनिराख्दाखेरि होइन, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीलाई हाम्रो वेग, हाम्रो गति हाम्रो सङ्घर्ष, हाम्रो गन्तव्य चाहिँ स्पष्ट रूपमा थाहा छ। त्यस कारणले गर्दाखेरि हामी गन्तव्यको नजिक छौँ। अबका चुनावहरूबाट नेपालको संसदभित्र र नेपालको जुनसुकै सरकारभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व अथवा आफ्नो उपस्थिति अब चाहिँ नेपाली जनताले देख्न पाउनेछन्। त्यसको निम्ति राजनीतिक तौरले हामीले गर्नुपर्ने नीतिगत कुराहरू, सङ्गठनको काम कारबाहीहरूलाई हामीले अगाडि बढाइराखेका छौँ र अब चाहिँ आम नेपाली जनताहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसन बिना चाहिँ नेपालको राजनीति अगाडि बढ्न सक्दैन, हैन। नेपालमा साँच्चीकै देश विकास गर्न चाहने नेपाली जनताहरू हामी छौँ भने नेपालभित्र लागेको हरेक किसिमको विभेदलाई समूल रूपमा हामी अन्त्य गर्न चाहन्छौँ भने नेपालभित्र रहेका हरेक नेपाली नागरिकको हक र अधिकार संवैधानिक रूपमा स्थापित भएको हामी देख्न चाहन्छौँ भने नेपालमा रहेका सम्पूर्ण नेपाली नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टीको विषयहरूलाई हामी तपाईँको सुनिश्चित भएको हेर्न चाहन्छौँ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अबको निमित्त एकमात्र प्राथमिक शक्ति हो। यस कारणले गर्दाखेरि अबको निर्वाचनबाट आम नेपाली जनताले पनि यदि हामी यो सबै चाहन्छौँ भने, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण भएको हेर्न चाहन्छौँ भने, आफ्नो हक र अधिकार स्थापित भएको हेर्न चाहन्छौँ भने, आफ्नो शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी भएको हेर्न चाहन्छौँ भने अबको निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत जाहेर गर्नुको विकल्प छैन, हैन। त्यो भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन देशको सदनभित्र आफ्नो उपस्थिति जमाउँछ।
त्यो भन्दै गर्दा यो फागुनको 21मा चाहिँ निर्वाचन घोषणा भइसकेको छ।
हजुर हजुर।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा कसरी सहभागी बन्दै हुनुहुन्छ तपाईँहरू?
यो निर्वाचन त तपाईँको हामी हिजो राजनीतिक दल निर्वाचन आयोगमा हाम्रो त सङ्गठन दल दर्ता हुनुकै निम्ति 18 वर्ष लाग्यो हेर्नुहोस्, होइन। त हामी 1989मा तपाईँको स्थापित भएको 2008 सालतिर मात्र तपाईँको निर्वाचन आयोगले दल दर्ता दियो हामीलाई। तर हामी त हिजो स्वतन्त्र रूपमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त जहिले पनि निर्वाचनमा सहभागी भइराखेको छ। त्यो निर्वाचन भनेको चाहिँ विचारको राजनीति गर्नेहरूको निम्ति एउटा प्राथमिक, एउटा अति आवश्यक, होइन, एउटा तपाईँको चुनाव चाहिँ पर्व जस्तै हो, होइन। आफ्नो विचारलाई स्थापित गराउनुको निमित्त, त्यो विचार अनुरूप समाजलाई स्थापित गराउनुको निमित्त, त्यो विचार अनुरूप देशलाई अगाडि बढाउनुको निमित्त चाहिँ त्यो विचारको राजनीति गर्नेहरूको निमित्त निर्वाचन प्रमुख हो। यसकारण हामी यो निर्वाचनमा भाग लिँदैछौँ, होइन, सधैँभरि निर्वाचनमा भाग लिन्छौँ। त्यो भाग लिए अनुसार नेपाली जनता पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आकर्षित हुँदै यसको विचार र सिद्धान्तलाई मन पराउँदै गइराखेका छन् र अबको निर्वाचनबाट चाहिँ समग्र नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहन्छन् र अबको निर्वाचनबाट मङ्गोल नेसनल अर्गनाइजेसन देशको जुनसुकै सरकारमा आफ्नो उपस्थिति जमाउँछ भन्ने विषयमा चाहिँ हामी विश्वस्त बनेका छौँ।
त्यो भन्दै गर्दा सागरजी, यो निर्वाचनबाट चाहिँ तपाईँलाई हामीले सदनमा देख्ने र उम्मेदवारी बनेर तपाईँ अगाडि बढेको हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
यो चाहिँ अब यस्तो हो तपाईँको, म आफैले इच्छा गरेर तपाईँको देखिहाल्ने भन्ने होइन, होइन, त्यो तपाईँको सङ्गठनले निर्णय गर्ने अनुरूप, होइन, सङ्गठनले निर्णय गरे अनुरूप निर्वाचनमा सहभागी बन्ने विषय रह्यो। जनताले चाहे अनुरूप, जनताले चाहेको समयमा सदनभित्र उपस्थिति रहने कुरो रह्यो, होइन। यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सङ्गठनको नीति अनुरूप नेपाली जनताले चाहे अनुरूप हुने कुरो हो। यो चाहिँ मेरो व्यक्तिगत तपाईँको इच्छामा भर पर्दैन।
सागरजी, अब तपाईँको यो व्यस्त समयको बावजुद जुन हामीलाई समय उपलब्ध गराएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर हामीलाई यो गुण लगाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको र सँगसँगै मेरो आफ्नो व्यक्तिगत धारणा नेपालको राजनीति र विश्वको राजनीतिमा अब कसरी अगाडि बढ्छ भन्ने विषयमा आफ्नो भनाइ राख्न दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जय मङ्गोल।
हस्, धन्यवाद।